बजारमा बिक्री भइरहेको प्लास्टिक चामल पहिचान गर्ने सजिलो उपाय। जमाना पनि कस्तो आयो, नक्कली दुधदेखि लिएर मिसावट गरेको तेल त बजारमा सजिलै बिक्री भइरहेका थिए, तर अब त चामल पनि नक्कली निस्किएको छ। हो, देशको धेरै स्थानमा प्लास्टिकको चामल धमाधम बिक्री भइरहेको खबर छ। उपत्यकाभित्र पनि कैयौँ पसलहरूमा प्लास्टिकको चामल बिक्री भइरहेका छन्। आत्तिहाल्नु पर्ने अवस्था छैन, किनकि यी 5 तरिकाबाट सजिलै असली र नक्कली चामल छुट्याउन सकिन्छ। नम्बर 1, पानीमा परीक्षण। पहिले एक चम्चा चामललाई एक गिलास पानीमा राख्ने, केही बेर हातले राम्रोसँग चलाइराख्नुपर्छ। त्यसपछि पनि यदि चामल पानीको सतहमा तैरिन्छ भने त्यो नक्कली चामल हो भनेर बुझ्नु। सक्कली चामल भिजेपछि तैरिँदैन। 2, तातो तेलमा परीक्षण। कराईमा तेललाई बेसरी तताउनु, त्यसपछि एक मुठी चामल त्यसमा राख्नु। यदि चामल नक्कली हो भने पग्लिएर एक आपसमा टाँसिन थाल्छ। 3, अग्नि परीक्षण। थोरै चामल एउटा कागजमा राखेर जलाउनु। यदि त्यसबाट प्लास्टिक जले जस्तो गनाउन थाल्यो भने बुझ्नु कि चामल नक्कली हो भनेर। 4, उमालेर परीक्षण। थोरै चामललाई ठुलो भाँडामा राखेर उमाल्नु। उमालेपछि यदि भाँडाको सतहमा मोटो चिल्लो तह जम्मा भयो भने बुझ्नुपर्छ कि चामल नक्कली हो भनेर। 5, ढुसी परीक्षण। चामललाई उमालेर पनि छुट्याउन गाह्रो परेमा एउटा बोतलमा बन्द गरेर राखौँ। 3 दिन जति यतिकै छोडौँ। यदि चामलमा ढुसी लागेको छ भने त्यो असली हो, नत्र बुझौँ कि प्लास्टिकको चामल हो भनेर। हामीले यस भिडियो नौलो न्युजबाट तयार गरेका हौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद। Smart TV.